के हो तेरा घरमा सुत्ने खाट छैन, अर्काका बारीका पाटा आएर सुत्ने त?
कस्तो राम्रो सपना देखिरहेको थिएँ, बिउजाइदिएर मरो। खाट भर्ने नभने तँलाई के मतलब?
पानी लिन हिँड्या मान्छे अर्काका बारीका पाटा आएर सुतेर बस्छ, यस्ताले के गरी खान्छ जिन्दगीमा?
कस्तो मजाले सोनिकालाई बिहे गरे सपना देखिरहेको थिएँ, बिउजाइदिएर मरो।
खोइ त।
ल चपाउ।
छि, यस्तो खुवाउने मलाई भैँसी सोचेको तिमीले?
ल ल अब साँच्चीकै खुवाउँछु, आँखा चिम्मो गर त।
गर्दिनँ अब त।
प्लिज के चिम्मो गर न प्लिज, म मिठो चिज खुवाउँछु के।
न। ल।
आ गर। देख्यौ त कति मिठो छ।
मेरै बारीको आल्छ मलाई खुवाएर के के न खुवाए जस्तो।
अनि बजारबाट स्याउ किनेर ल्याउनुलाई त पैसा पनि त हुनु पर्यो नि।
खोपै अँ साँच्ची त, बाले दाउरा सुकाउनु भनेको छ नि, अहिले आयो भने मार्छन्।
ए ल म पनि सुकाइदिन्छु, हेल्प गर्छु। ल देऊ त मलाई पुऱ्याइदिनु। यहीँ सुकाउनु त होला नि होइन? ल।
दाउरा नि सबै भिजेछ के।
ए तिमी बस अब, म सुकाइदिइहाल्छु नि यति त।
साँच्ची?
अँ तिमी आलुचा खाँदै बस्दै गर ल।
ओके ल।
भेट गर्थ्यौँ हामी दुई बार मिलाई मिलाई। भेट गर्थ्यौँ हामी
ल हेर, सपनामा मैले बिहे गरिरहेको थिएँ यसलाई, विपनामा त यसले पो उडौला जस्तो छ त।
माया गाँस्यौँ भावनाको तार मिलाई मिलाई, माया गाँस्यौँ भावनाको तार मिलाई मिलाई।
पहिले पहिले कुरा सुरु गर्न पनि सरम लाग्थ्यो।
रमेश अङ्कल, तपाईँ यहाँ हात मचाउँदै हिँड्नु, छोरीले घरमा अर्कैले मचाइरहेछ।
अनि के भन्छ यो?
नपत्याइ घरै गएर हेर्नु न। अब सुकाउने हो दाउरा।
पहिले पहिले कुरा सुरु गर्न पनि सरम लाग्थ्यो। त्यति बेला हेर्थ्यौ आँखा चार मिलाई मिलाई, त्यति बेला हेर्थ्यौ आँखा चार मिलाई मिलाई, त्यति बेला हेर्थ्यौ आँखा चार मिलाई मिलाई।
माया गाँस्यौँ भावनाको तार मिलाई मिलाई।
छोरी।
हजुर।
के छ खबर?
ठिक छ।
अझ ठिक छ भन्छस्?
हजुर बुवा।
के हो तिमीहरूको चढ्ते कला? के हो?
के हेर्नु भयो?
अनि त स्यालले कुखुरा ढुके जस्तो मेरै घर ढुक्नुपर्छ?
यहाँ दाउरा चिसो रहेछ, सुकाइदिन आएको।
ए मेरो घरको दाउरा तैँले सुकाएर मैले भात खानुपर्ने?
होइन होइन हजुर।
आई त सकिस्, अब यति दाउरा किन छोडेर जान्छस्? यो पनि सुकाएर जा, हुँदैन?
ए मेरो बाटो नछोडिदिने होइन त?
नछोड्ने के गर्छस्?
ल ठिक छ।
ए ढोका खोल, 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 ढोका खोल भने, ए ढोका खोल, ए चुप चुप, म आइसकेँ त। खोइ त्यो बेगामे उहिले भन्ने मान्छे खोइ?
ऊ त अघि नै पछाडि झ्यालबाट भागिसक्यो।
अनि किन चिच्याएको त?
किरो
भित्र बाँसो छिरेर चुक्कु लाउँदाखेरि चाहिँ तँलाई केही पनि भएन, जब किरो देख्दाखेरि चाहिँ गर्नुपर्छ तैँले।
बुवासै चाहिँ नभन्नु के बा, पछि ज्वाइँ भन्नुपर्छ।
चुप!
त्यो सोनिकाको बाउले झन्डै ढाड फुस्काएन यार।
खुस्काइहाल्छ नि विधि नपुर्याएपछि।
विधि चाहिँ कसरी पुर्याउनु त यार?
अर्काको छोरीलाई पट्याउनु छ भने उसका बाबुआमालाई के कुरा मनपर्छ त्यो कुरो पत्ता लगाउनु पर्छ।
लौ न यार पुष्कर, त्यो सोनिकाको बाउलाई के कुरा मनपर्छ तैँले त्यति कुरा पत्ता लगाउनु पर्यो यार।
हेर न त्यहाँ अब आफूले दिएको आइडिया आफैलाई गाँडो भयो नि त। अब ल पक्का के कुरा मन पर्दो रहेछ म एकचोटि सोधिहेरौँ ल।
यो धानको बिउलाई झारले चुरिसक्यो, पानी पर्यो होइन, त्यत्तिकै त्यत्तिकै सुक्ने भयो क्या यो बिउ त। त्यो छोरीलाई यो धानको झार उखाल्न आइँदैन नानी भनेको काम अरिकी हो, काम अरिकी हो।
रमेश अङ्कल नमस्कार।
नमस्ते नमस्ते। ल भन, के भन्न आएको?
अङ्कल मैले पनि बिहे गरौँ कि भनेर सोच बनाएको। अङ्कल केटीको बाबु मेरो मतलब हुनेवाला ससुरालाई आफ्नो हुनेवाला ज्वाइँको चाहिँ कस्तो आनी बानी भइदियो हुन्थ्यो भन्ने कुरो चाहिँ थाहा नभएर जिज्ञासा पोख्न आएको हजुरसँग।
ए भनेपछि तेरो पनि बिहा गर्ने तयारी?
हजुर।
हेर बाबु, आजकलका छोरीहरूको बाउलाई ज्वाइँ कस्तो चाहिन्छ भने नि अलि खाइलाग्दो, हृष्टपुष्ट, अलिक बलियो ज्यान भएको चाहिन्छ। यस्तो खुइती अनुहारलाई कसले दिन्छ छोरी? मै भए दिन्थिनँ, अरू कसले दिन्छ तँलाई? हेर बाबु, तैँले ज्यान बनाउने हो भनेदेखि बिहान एकदम सबेरै उठ्नु पर्यो अनि मर्निङ वाक गर्नै पर्यो।
ए भनेपछि बिहान बिहान एक्सर्साइज गर्न पर्ने रहेछ।
कुरो बुझिस् छैन? दायाँ बायाँ नसोच, सिधै भोलि बिहानदेखि मर्निङ वाक सुरु।
बिहान बिहान एक्सर्साइज गर्नुपर्ने, अलि हृष्टपुष्ट हुने होइन, के हो यो?
हुने होला ससुरा बुवालाई मनपर्ने चिज टिपेर ल्याएको।
ए भनेपछि भोलिदेखि दौडिने भयो।
अँ।
तँलाई डाका, तैँले मलाई देखाउनलाई देखावटी एक्सर्साइज गरे होइन? देखिस् त देखावटी एक्सर्साइज गरेर परिणाम।
सुशील, तेरो पनि अब उमेर जान लागिसक्यो, तैँले बे गर यार।
ए तेरो पनि बे गर्नु बाहेक अरू केही गफ भएन है।
तँलाई एउटा कुरा थाहा छ, तैँले त्यो सोनिकालाई मागिस् भने दिन्छन् त्यसको बाउले।
ए के दिन्थ्यो र त्यो तालुले एउटा बारीमा फलेको काँक्रो त दिन मरे जस्तो गर्छ।
के छोरी देला त त्यसले?
होइन, रमेश अङ्कलले छोरी नदिए नि काँक्रो चाहिँ दिनुहुन्छ।
त्यो लोभीलाई के अङ्कल भनिरहे? कि तैँले वरिपरि कतै देखिस् र?
छैन छैन, देखाएको छैन, यसो पछाडि उभिएको झल्को मात्रै आइरहेछ।
झल्को त मलाई नै आयो। होइन, तँलाई र मलाई एकैचोटि झल्को कसरी आयो?
ए तँलाई मैले छोरी दिनुपर्ने, बारीको काँक्रो दिनुपर्ने। ओइ त भागेर कहाँ जाला? अरू मैले तँलाई के के दिनुपर्ने, के के दिनुपर्ने मैले तँलाई? के के दिनुपर्ने मैले तँलाई? के के दिनुपर्ने? भागेर कहाँ जान्छस्? तँलाई मैले छोरी दिनुपर्ने, बारीको काँक्रो दिनुपर्ने, हुँदा हुँदा मैले लगाउने लङ्गोटी पनि माग्ला जस्तो छ यिनीहरूले।
बेगम, ल भन, किन बोलाएको मलाई?
हेर न सोनिका, मलाई घरबाट बिहे गर गर भनेर धेरै फोकस गरिरहेको छ यार। अब के गर्ने होला, बरु भागेर बिहा गरौँ हेर।
यहाँ के नचाहिने कुरा गरेको तिमीले? भागेर नि बे गर्छ त।
अब के गर्ने त, घरमा माग्न गयो भने तिम्रा बाबाले दिँदै दिन्नन् र तिमी र म छुट्टिएर बस्न पनि सक्दैनौ। अब हाम्रो भाग्नु बाहेक अरू कुनै उपाय छ त?
त्यो त हो, अब तिम्रो विचार, म के भन्नु त? अब कहिले भाग्ने त?
अब भाग्ने नै भइसकेपछि किन ढिला गर्ने त, आजै भागौँ।
भगाउलास् तैँले, सपनामा मैले बिहे गरिसकेको केटीलाई विपनामा नपाए पनि तेरो पनि हुन दिन्न। बुझ्नुभयो होइन? ल काका, भन्ने कर्तव्य मेरो हो, मैले भन्दै बाँकी डिसिजन हजुरको हातमा।
ओइ कहाँ गएर आइस?
कहीँ होइन बुवा, तल किस्ने काकाकोमा गएर आएको।
कृष्ण काका कहाँ गएर आउँदा तलबाट आइन्छ, माथिबाट आइँदैन। ए छोरी, छोरी
हजुर बुवा।
यता आइज,
हस्,
छिटो आइज न। यो आँगन बडा फोहोर भइरहेको छ यहाँ।
सक्यो बा।
हेलो, खै त किन नआएकी तिमी?
पख न एकछिन, यहाँ बाले आउन दिया छैनन्।
छोरी
हजुर बा,
यता
हजुर आए।
ला फेरि यही बुढोले ल्याङल्याङ गरेछ।
किन बा?
जा, पानी लिएर आइज।
हस्। यो बुढाले जान देलान् जस्तो छैन, के गर्ने होला त? यस, अब यही काँक्रीमा हाल्छु अनि त्यसपछि।
ए छोरी
हजुर बा।
यहाँ आइज,
हजुर बा।
यो गाग्री यहाँ राख, गाग्री यहाँ राख। भित्रबाट अर्को भाँडो लिने अनि पानी लिन जाने। अर्को भाँडो लिएर जा भित्रबाट। मेरो चर्ती गलो म जान्दिनँ, गाग्रीमा लुगा राखेर पहिला जान लाग्यो नि त, मैले जाने। हेलो, हजुर हजुर, घरमै छु। बेच्ने जग्गा त मसँग छैन हजुर। हजुरलाई कति चाहियो कुन्नी? पोको त आयो त।
तपाईँको छोरीले धुनी लुगा ल्याउन पठाए कि?
ए मेरी छोरीले धुनी लुगा लिन पठाएकी तँलाई
हजुर हजुर, अरू पनि छ कि?
छ लाने?
हजुर।
ए तँलाई मेरो घरको लुगा धुन मन लाग्यो होइन? लाइज लाइज यहाँ आइज, ल आइज, ल यहाँ बस। तँलाई मेरो घरको लुगा धुन त्यत्रो रहर छ होइन त? यहाँ बस है, एक पाइला नसार, पाइला सारिस् भने तेरो खुट्टा सुट्टा फेरि भात दिन्छु म। बक एकैछिन बक। यो लुगा लिने जाने अनि धुने। ए जा भने सुनिनस्?
हस् हस् हजुर हस्।
त्यसलाई मेरो घरको लुगा धुने यत्रो रहर। ल ठिक छ। ए त्यो लुगा फाल्छस्?
झुक्केर खसेछ। धौ आफ्नो बाबु कपडा। अघि नै भागेको भए डाँडा काटिसकिन्थ्यो।
अनि मैले के गर्नु त?
त्यति जाब ताल्लो उडाएको आँखा छल्न सकिन्न।
छल्न खोजे त हो नि, त्यति सजिलो छ छोरी मान्छेलाई पहिला जानलाई?
छोडिदियो तिम्रो कपडा सपडा, जाऊ हिँड। तिमीले लाउने कपडा उति बजारतिर किनिदिन्छु म।
जाने र भने
अनि के गर्ने त नगएर, जाऊ हिँड।
एक जोडी पनि नलानु।
किन लाने भने पैसा बोकेर आएको छु, उहीँ किनौँ लागे, जाऊ।
बा तपाईँको लुगा धुनलाई साबुन रहन्छ, तल पसलमा लिन जान्ला। भइगयो भइगयो, त्यहीँ सानो डल्लो छ, तिमी त्यसैले धो। बा म घर त
पर्दैन त, चुप लाएर यहीँ बस। तँ त म एक सेकेन्ड छोड्दिनँ।
लाउ साबुन।
नमस्कार दर्शकवृन्दहरू, आज तपाईँहरूलाई नयाँ भिडियो लिएर आएका छौँ हामीले मास्टर टिभीबाट। आजको भिडियो रहेको छ हुन नसकेको ज्वाइँले हुन नसकेको ससुराको कपडा धोइरहेको। तपाईँहरू लाइभ देखिरहनु भएको छ। छोरीलाई बाउले पहिलो जान नदिएपछि उनी अहिले आपतमा परेका छन्। अब म तपाईँहरूलाई सम्बन्धित व्यक्तिहरू समक्ष प्रस्तुत गर्दैछु। अनि तपाईँले नयाँ कामदारप्रति कस्तो अनुभव गरिरहनु भएको छ अहिले?
आहा, कायदा सिट्टामा काम गर्ने मान्छे पाएको छु, आनन्द आइरहेछ। म चाहिँ वर्षभरि त लाग्छु होला काम गर्नलाई।
अब तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु उहाँकी छोरी भगाउन नसकेर उहाँकै लुगा धोएर बस्नुहुने युवक। एकचोटि यता हेरिदिनुहोस् त। ओए बेगम, यता हेर्नु एकचोटि। कस्तो लागिरहेछ तपाईँलाई उहाँको लुगा धुँदाखेरि? भविष्यमा तपाईँको लन्ड्री पसल थाप्ने विचार होला होइन?
मेरो भविष्य कि मेरो भविष्य हो, तँलाई म
के गरेर त्यो के गरेर भने लुगा धो।
उहाँको रिस अलिक कडै रहेछ। तपाईँ उहाँको रिसप्रति के अभिव्यक्ति जाहेर गर्न चाहनुहुन्छ?
अब मेरो काम गर्ने मान्छेको रिस अलिक कडै छ क्या, अब तर मसँग सङ्गत भएपछि बिस्तारै बिस्तारै शान्त हुँदै जान्छ।
तपाईँहरू अहिले देखिरहनु भएको छ लाइभ पहिला गइरहेको दृश्य। हेर्नुहोस् मास्टर टिम, तपाईँले आफ्नो छोरी पहिला गइरहँदाखेरि कस्तो लागिरहेछ?
ए छोरी,
भनिदिनुहोस् न एकचोटि, तपाईँले आफ्नो छोरी पहिला गइरहेको देख्दा कस्तो लागिरहेको छ?
हो यस्तो लागिरहेको छ, यस्तो लागिरहेको। ए छोरी,
नि बुढो,
अहिले तपाईँले राम्रो कुटै खानु, कुटै खाँदा तपाईँलाई अहिले कस्तो लागिरहेछ?
मलाई कस्तो लागिरहेछ, तँलाई त यस्तो लागिरहेछ, देखिस्?
देखेँ।